ल फेरि पनि सम्पूर्णलाई नमस्कार। आज हामी तेस्रो दिनमा छौँ। अहिलेसम्म क्लासमा हामीले सिक्यौँ, घार विभाजन पनि सिकेका छौँ र मौरीको गोलाई कसरी हेर्ने भन्ने कुरा पनि सिकेका छौँ। प्रत्यक्ष रूपमा आज हामी मौरीको गोलाई हेर्छौँ। यहाँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, सबैजनालाई नमन गर्न चाहेँ है मैले है। अब यो हामीसित टोपी छ एउटा, हजुरहरूले अनिवार्य रूपमा यसलाई चाहिँ युज गर्नुपर्ने हुन्छ। हामीलाई आँखामा टोक्यो अथवा जिउरोमा टोक्यो भने प्रब्लम हुन्छ, हामीले यो अनिवार्य रूपमा चाहिँ प्रयोग गर्नुपर्छ। अब यो मौरीले चिल्यो भने मौरी पनि मर्ने, आफूलाई पनि पीडा हुने हुन्छ भनेपछि पन्जा पनि हजुरहरूले लगाउँदाखेरि चाहिँ उत्तम हुन्छ होइन, मौरी मार्न चाहिँ भएन। अब यो हामीसित यस्तो खालको टोपी छ, यो टोपीलाई चाहिँ हामीले यसरी लगाउँछौँ। यो अगाडिपट्टि कालो भाग पार्छौँ, यो कालो भाग पार्छौँ अगाडिपट्टि, अनि त्यसपछि यो चाहिँ सट्ट यसलाई तान्छौँ। अनि त्यसपछि हामीसित मौरीको घार छ, यसलाई थोरै सङ्केत गर्छौँ हामीले यहाँ पहिला यसरी छोएर है, छोएर सङ्केत गरिसकेपछि अब चाहिँ हामीले हेर्दैछौँ भन्ने कुरा भयो। यसलाई जुरुक्क यसरी यता फर्काएर राख्नु पऱ्यो यसलाई है, माथि।
मलाई टोके म कसैलाई टोकायो भन्दैन।
अब यो चाहिँ छ भित्री ढक्कनी, हजुरहरूको यो जाली यहाँ यो जस्ताको जस्तै राख्ने भनेको छु मैले। यो जाली चाहिँ नफाल्ने, जाली फाल्यो भनेदेखि यहाँ माउसुलो पस्ने ठाउँ छ, माउसुलोले खान्छ अथवा चाहिँ बिगार्छ है। यसलाई बिस्तारै यसरी निकाल्नु पऱ्यो। हामीसित यहाँ मौरी अलिअलि टाँसिएको देखियो यी होइन, अब नटाँसिने नै हुन्छ, अलि धेरै टाँसिने नै हुन्छ। अब यसलाई हामीले यसरी छड्के गर्छौँ, यसलाई यहीँ झारिदिन्छौँ। यसलाई पनि हामीले यहीँ यसरी छड्के बनाएर राखेपछि त्यहाँबाट पनि मौरी उडेर आउँछ है।
प्रवेशकोमा सम्बोधन भएछ। तिमी यसो गर न कान्छो, सुन कोण हानिहाल त उठाउनु।
यो मौरी राम्रो मौरी हो यो।
आधार चाका यो अलिकति उठाउन सुरु गर्यो नि होइन, उठाउन सुरु गरेपछि यसलाई आधार चाका दिन मिल्छ। अब यो मौरीले काम गरिराखेछ भन्ने कुरो यसले जनाउँछ। हजुरहरूले हेर्ने पर्ने कुराहरू अब यहाँ जोड्दैछ भनौँ न, यसले जोड्दैछ।
अहिले सरले भन्नुभएको थियो नि उहाँ माथि।
यो जोड्दै भएको कारणले चाहिँ हामीले यसलाई आधार चाका दिन सक्छौँ है। यसलाई हामीले अब यत्तिकै राखिदिन्छौँ है यहीँ।
अलि पछाडि पछाडि सर्दिनुहोस् है, अलि पछाडि फेरि टोक्न सक्छन् अलि पछाडि।
अब हजुरहरूलाई यतापट्टि प्रवेशद्वारमा हजुरहरू चाहिँ कोही पनि नबस्ने है।
प्रवेशद्वारमा कहिल्यै पनि
प्रवेशद्वार चाहिँ जस्ताको तस्तै खुला छोड्नु पर्यो। बिस्तारै थाहा नपाउने किसिमले कति पर डिग्री घुमाउने यसलाई 45 डिग्री।
45।
अब यसरी हेर्न मन लाउने हो कि हजुरलाई यसरी हेर्न मन लाउने हो होइन। यसरी मौरी टमक्क बसेको हुनु पर्यो यहाँ सर्लक्क। अहिले अब रानी हेर्छौँ हामी, यो भर्खरै जन्मँदै गरेको जन्मेको बच्चा हो हेर यो चाहिँ यो होइन।
त्यहाँ जीवन अङ्कलकोमा खाली छ जानु। ऊ त्यहाँ जीवन मामाकोमा,
सबै हजुरहरूले म एक एक गरेर देखाउँछु।
जीवन मामाकोमा
यो सबै चाहिँ के छ, यो सबै करिम मौरीहरू छ यहाँ, रानी मौरी छैन यसमा।
रानी मौरी
यो भर्खरै जन्मँदै गरेको बच्चा, यो करिम मौरी छ, सर्लक्कै करिम मौरी
ल तपाईँ पनि ऊ त्यहाँ हेर्नु त, त्यहाँबाट हेर्नु, सबैले
काम गरिरहे।
होइन, काम गरिरहेको छ।
राम्रो देखाउनुहुन्छ, यता फर्कनुहुन्न, त्यहाँ जानु देखिन्छ।
यो टालेको चाहिँ के हो, यो करिम मौरीको बच्चा हो, भित्र चाहिँ लार्भा छ होइन।
म यहाँतिर ठुस्सै बसेँ है। फुल पारिसकेपछि यसलाई टाल्दो रहेछ।
यो प्युपा हो, त्यो सबै प्युपा अवस्थामा छ यो मौरी होइन। यसमा अब क्विन सेल देखिने कुरा भएन है। यसलाई हामी बिस्तारै फेरि यहीँ राख्छौँ।
प्रवेशद्वार ल है तपाईँ खुट्टा टेक्नु।
प्रवेशद्वार चाहिँ अलिकति चाहिँ उ गर्नु है।
अलिअलि पछाडि पछाडि आएपछि ठाउँ चाख्लो हुन्छ, बोलेपछि सुनिन्छ है। होइन सुनिन्छ भन।
यो पनि हजुरको सर्लकै। अब यहाँ चाहिँ अन्डा हेर्नु पर्यो है। हेरी यहाँ हेर्नु त अन्डा, हेरी यहाँ देखियो अन्डा।
पहेँलो।
यो माथिपट्टिको पोलन भयो, माथिपट्टि चाहिँ यो पानी जस्तो देखियो नि चिल्लो चिल्लो, यो नेक्टर हो, बाहिरबाट ल्याउँदैछ यसले।
च्याप्प बन्द भएँ सर मैले त।
हजुर यो चाहिँ भाले हो, यो भाले काले है, हेरी यो भाले देखिया छ।
यो कालो भाले हो,
अरू सबै यो कर्मीको चाका छ, अन्डा देखिया छ यहाँ सर्लक्कै है।
भाले अलि हल्का मोटो मोटो रहेछ।
मोटो मोटो एउटा चाहिँ एउटा मात्रै देखियो यसमा है।
यसो गरौँ है। यो सुन्नुहोस् त, अलि पछाडि पछाडि ल त पछाडि घुमेर
सबैलाई देखाउँछु तपाईँ। यो अब यो सिक्ने, हामीले सिक्नकै लागि ल्याएको घार हो। त्यो भएको कारणले हजुरहरू सबैले हेर्न पाउनुहुन्छ।
सिक्नेमा ल्याएको हो, अलि पछाडि पछाडि बस्दिनु, राउनी घुमिदिनुहुन्छ।
तपाईँ हेरेको मान्छे चाहिँ मैले देखिनँ नभन्नु है।
हरियो सर तपाईँ यता यता, तपाईँ पनि यतै यहाँ बसिदिनु त, होइन यता यता टच हुन्छ क्या, अलि पछाडि पछाडि बसिदिनु त।
यो लार्भा हो, यो भित्रपट्टि घुम्रिएको सी आकारको देख्नु भएन?
यता नि आएर देखाउनुहुन्छ क्या।
ल यता पनि आएर देखाइदिनु,
हेर यहाँ यो प्वालभित्र सी आकारको देख्नुभयो होइन?
हेरौँ
ल्याउनुहुन्छ क्या, पाउनुहोस् त सर, घुमाइदिनु है, ल घुमाइदिनु है सर, ल क्या ल
होइन, पहिला सी आकारको लार्भा मात्रै हेरौँ। यो सी आकारको लार्भा देख्नुभयो होइन?
ल सबै घुमाइदिनुहोस् है,
यो सर्लकै हामीसित के छ, करिम मौरी मात्रै छ यहाँ देखिएको छैन, रानी देखिए होइन। ल अब अर्को अन्डा, अहिले अन्डा
ल यता यता घुमाइदिनु सर।
सिया आकारको लार्भा देखाउनु।
ल है औँलाले उहाँ त्यो नछुनुहोस् है, त्यो नछुनुहोस्।
हेऱ्यो भित्रपट्टि सी आकारको हेर्नु त, देख्नुभयो?
ए देखियो।
ल हजुरहरू ब्याक हुनु पऱ्यो है।
ल यता अगाडि तपाईँहरू ब्याग हुनुहोस् है, म हेरेको ब्याग हुनु न, अलि पछाडि र सर अलि पछाडि बस्दिनु है, यहाँ सरलाई अटाउन दिनुहोस् क्या, यो सबै फ्रेम हेरेर देखाइदिनु पर्छ क्या, एक एक गरेर, एउटाले मात्रै हेरेर छेकेर के गर्ने त।
हेर्नुहोस् यहाँ सी आकारको देख्नुभयो कि देख्नु भएन? सी आकारको लार्भा हेऱ्यो प्वालभित्र हेर्नु त, है लार्भा किरा देख्नुभयो?
हो सबैलाई देखाइदिनु, यता भाइहरूलाई पनि है,
यही हो है, सबैले देख्नुभयो?
हाम्रो यता आइयो।
भाइहरूलाई सबैलाई देखाइदिनु है सर।
ल हेरी यहाँ हेरौँ भाइहरू, यो सी आकारको लार्भा देखियो,
यहाँ कहाँ भोलि जानिनँ भन्ने
देख्यो देख्यो।
यो कर्मी मौरी देखियो, यहाँ भाले पनि देखियो। अब हामीले के हेर्नु छ?
देखियो।
रानी मात्रै हेर्नु छ है। रानी म हजुरहरूलाई देखाउँछु। भाले यो चाहिँ भाले हो
हो त कालो कालो टाउको
यो कालो भाले हेर है कान्छा, तिमीहरूले एकदम एकदम ध्यान दिएर हेर।
है,
थोरै पछाडि पछाडि सरेर सबै एक एक गरेर नजानेको कुरा सोध्नुहोस् है, यो के हो भनेर सोध्नुहोस् कोलामा
यो चाहिँ भाले हो, उयो उडेको चाहिँ भाले हो,
यो उडेको चाहिँ भालेको
कि यो सिकाउनलाई आएको यो घार, केही
यो चाहिँ भाले हो
पछाडिपट्टि नि कालो हुँदो रहेछ
समस्या हुँदैन यसमा।
है।
सबै कालो
दुइटै भाले रहेछ नि है।
त्यो दुइटै भाले हो। मैले यहाँ राखेँ है। यो
मौरी रिसाइसकेछन्।
मौरी रिसाइसकेछ, हजुरहरूले अलिकति ख्याल गर्नु, झराजुरो नगर्नु है।
धेरै धेरै शान्त भएर त्यो लार्भा 3 दिनमा बन्यो होइन सर?
अन्डा तपाईँको 3 दिन हुने भयो, 3 दिनपछि 3.5 4 दिनदेखि त लार्भा बन्न सुरु गर्ने भयो।
अनि त्यसपछि
प्युपा भनेको टालिसकेकोलाई प्युपा भन्छौँ हामी है। अब सी आकारको बन्छ, पहिला अन्डा फुट्ने बित्तिकै सी आकारको बन्छ, त्यसलाई हामी चाहिँ लार्भा भन्छौँ। अन्डा 3 दिन रहने भयो, रानीको नि 3 दिनै रहने भयो। रानीको र कर्मीको अन्डा एउटै हो, भालेको छुट्टै अन्डा भनेको जीवाणु, भालेको जीवाणु नमिसिएको अन्डाबाट चाहिँ हामीले भाले पाउँछौँ, भालेको अन्डा जीवाणु मिसिएकोबाट हामी रानी र कर्मी निकाल्छ
पाउँछ।
सबै राम्रो घुमाउनुहोस्।
यसले है। यो भाले छ, यसमा म्याक्सिमम भाले छ होइन।
यसमा भाले म्याक्सिमम छ
कालो।
यो भाले, यो कालो जति सर्लकै भाले देखिएछ है।
सबैलाई घुमाइदिनु है सर।
यो कालो देखिएछ नि, अरू पोलोमा देखिएन, यसमा देखियो बढी होइन। यो भक्कसी जन्मिँदै गरेको बच्चाले खाना गर्छ, सफा गर्दै गर्छ। हेऱ्यो, हेर्नु त, यो चाहिँ भक्कसी जन्मिँदै गरेका, यहाँ अलिअलि कत्ला कत्ला जस्ता सानसाना जस्ता देखिएको छ नि, हेरी
भर्खर
हो त्यो
यी भक्कसी जन्मँदै गरेका, अब जन्मेका 2-3 दिन भएका चाहिँ हुन् है यिनीहरू।
यिनी मुख फुटालेर निस्के।
यो माथिपट्टि मह राख्छ भनेको थिएँ मैले, यो चाहिँ मह हो सर्लकै, यो
यो प्याक गरेको मह हो त्यो,
त्यो सेतो
प्याक गरेको मह हो है। यो कोट्याइदिएपछि यो मौरी अलिकति शान्त हुन्छ है।
यसमा धेरै भालेहरू जान्छन्।
यसमा अलिकति भाले छन्। यो माथिपट्टिको यो चाहिँ पोलन
यता आएर पनि देखाइदिनु है।
पोलन छ यहाँ, हेरी यो माथिपट्टि राखेको यो पोलन हो। यसमा बी ब्रेड चाहिँ बनाएको छैन है। हेरी यसमा बनाउन सुरु गर्यो पोलन, बी ब्रेड होइन।
सर यता त पोलन देखाउँछ।
ल पोलन हेरी यो पहेँलो भाग चोप बनेको होइन त।
त्यो कुट भनेको पोलन हो क्या, यहीँ पहिले
ए त्यो कुटु जस्तो होइन।
त्यो माथिको सबै मह होइन सर, त्यो सेतो भाग
यो माथिपट्टिको मह, यो तलपट्टिको यो जुन सर्लक्क सब सफा छ नि,
त्यो यो प्याक गरेको मह हो क्या कान्छा।
त्यसलाई हामीले भन्छौँ किरे पोलो भन्छ नि, त्यही हो त्यही हो।
यो किरे पोलो भनेको यही हो। यो सबै कर्मीको है, कर्मी मौरीको पोलो लेभलको हुन्छ। अहिले भालेको सिजन नभएको कारणले भाले चाहिँ हाले होइन, भाले चाहिँ मौरी चाहिँ यहाँ देख्न चाहिँ पाइन्छ है।
अब बी जहाँ हुन्छ कुट, कुरो त्यही हो। हामीले
भाले यी, यो भाले यी, यो भाले, यो भाले, यो भाले, यो सबै कर्मी भयो है।
अब रानो ओ यो भाले, ऊ सबै देखिन्छ कर्मी मौरी भन्दा थोरै ठुलो हुन्छ क्या भाले, थोरै कालो पनि हुन्छ।
हो कालो भाले
यो पोलन बोक्दै गरेको मौरी यो
ऊ पोलन हो हेर्नुहोस्।
हो नि, खुट्टाले अब लजाएको छ।
हेरी यहाँ खुट्टामा बोकेको है नि, हेरी यी है लिएर आउँदैछ त।
ए
ल यसलाई पनि राखौँ,
गाह्रो छ
यसमा पनि रानो मौरी छैन।
अब यही अन्तिममा हो रानो हो नि।
अब रानो यसमा छ कि कुनमा छ
अब अन्तिममा रहेछ रानो। अब
रानो अघि उता सर जस्तो मान्थेँ मैले।
हो,
यसले ठिक हो भने
हो सुरुको
कुरो सही हो, सर्न नि सक्छ।
होइन, लामो लामो भएको होइन त नि, अलि लामो हुन्छ।
यो सबै मह हो, यो माथिको यो देख्नुभयो नि, यो माथिको यस्तो मह चाहिँ हजुरहरूले खाना चाहिँ भएन।
यो सबै माथिको मह हो।
कसो खान्छ नि खाली?
होइन, योभन्दा माथि राख्ने, अब माथि राखेपछि
तर सरेको रहेछ
अब माथि राखेकोमा खाने, यो तल्लोमा चाहिँ खाने होइन, उतापट्टि सर्यो कि जस्तो लाग्यो।
म मात्रै बनाउँछु भने चाहिँ
यतापट्टिको हेर यसमा छ कि
अब रानी म हजुरहरूलाई रानी देखाउँछु है। यो सर्लकै बसेको छ, यो चाहिँ अहिले चाहिँ सर्लक्क बसेको छ। माथिपट्टिको सबै मह हो, तलपट्टिको भाले चाका भनेको यो हो।
यो हो त्यो
हेर यो कालो, यो निक्लिसकेको, यो कर्मीको चाका भयो, यो चाहिँ भालेको चाका। यो अलिक ठुलो छ, हेर्नुभएको छ होइन?
यो कालो कालो पनि छ।
अहिले चाहिँ भाले पारेको छैन, अहिले चाहिँ तपाईँको ठुलो कोष मात्रै देखाउन मिल्यो यसमा है।
कालो कालो चाहिँ हुँदो रहेछ।
यो चाहिँ यो सम्म हुन्छ, यो चाहिँ कर्मी मौरीको, यो चाहिँ थोरै उठेको हुन्छ क्या पछि, अहिले चाहिँ उठेको जस्तो देखियो है, तर ठुलो छ क्या यो। यो पाल र यो पाल ठुलो छ नि, यो भालेको चाका, यो चाहिँ कर्मीको चाका है। म अब रानी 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 मात्रै देखाउँछु है हजुरहरूलाई।
अग्लो पनि छ, मोटो पनि छ।
अब
अब रानीमा
जेठमा यतिको घारहरू तपाईँ हामीसित सबै आयो भने यत्तिकै हुन्छ।
हामीसँग आउने घारमा यत्तिकै हुन्छ।
यत्तिकै यत्तिकै हुन्छ।
यो आधा मौरी चर्न गएको छ। ए ए ए मैले
हेरी
बिहान हो मैले
ओले
हेरी सानो यी है,
अहिले
ओ यो 3 महिनाको अहिले सानो
ए
लामो लामो कालो चाहिँ
नगर्नुहोस् त्यो
ल सबैलाई देखाउँछु म,
होइन।
सबैलाई देखाउने तपाईँहरू बस्नु उडेर जाँदैन त।
सबैलाई है। यो चाहिँ रानी है, तपाईँले देख्नुभयो कि देख्नु भएन? यी यहाँ हेर्नु, हेरी हेर्नु, ल कति पनि देख्नुभयो होइन?
कसले हो नदेखेको देखाउनुहोस् है।
ल हेरी यी
म एउटा फोटो लिन्छु।
ल है,
हो त्यो लामो लामो।
ल कुमारी रानी माथि माथि दुकुर छ, यो कसरी हिँडेको हेर्नु त, हेरी रानी है। ल अब धेरै बेर यसलाई चाहिँ खोलेर राख्नु हुँदैन है,
भित्र भित्र हिँड्दो रहेछ।
फेरि भोलि हामी एकचोटि हेर्छौँ, अब आजलाई बन्द गरौँ यसलाई।
है बुझ्नुभयो सबैले? ल
ल फोटो
यो आमा हो सबैको, हेरी रानी मौरी है, हेरी है,
आमा ती सबैका बा भए तपाईँ। ए यति प्रकष्ट चिनिन्छ।
प्रकष्ट छ।
यिनमा त यसरी चिनिन्छ कि प्रष्ट छ।
अब यसलाई मैले जसरी निकालेको थिएँ त्यसरी नै घारमा राख्ने। अब यसलाई चाहिँ सर्लक्क उता खिचेर राखिदिनु पर्यो है।
पोजिसनमा निकाल्यो त्यही पोजिसनमा हाल्नु पऱ्यो है, हाल्दैन फेरि हाल्नु नि भएन,
जुन पोजिसनमा हामीले निकालेका छौँ त्यही पोजिसनमा यसलाई राख्न पर्यो, खिचेर राख्न पर्यो।
खिचेर राख्नु पऱ्यो।
यो
ल गयो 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 गयो। डार्क ब्ल्याक हुँदो रहेछ।
डार्क ब्ल्याक हुन्छ, ठुलो हुन्छ।
अब यहीँ उठेर ब्रिफिङ गराइदिनु सर।
अब
अलि यता बसौँ अब।
ल अलि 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 टाढा बस्नुहोस् है, ल अगाडि बसिदिनु, सबैको फोटो आउने गरेर अगाडि बसिदिनु त सर।
सबैले के के देख्नुभयो होइन? सबैले के देख्नुभयो यसमा? अन्डा देख्नुभयो, लार्भा देख्नुभयो होइन, करिम मौरी देख्नुभयो होइन, होइन भाले मौरी देख्नुभयो, अब रानी पनि देख्नुभयो, सबैले देख्नुभयो होइन? क्लियर छ हजुरहरूले। अब भोलि गएर घार, अब यसलाई बारम्बार खोलिराख्न चाहिँ हुँदैन, भोलि फेरि हेरौँला होइन।
भोलि देखाइ, भोलि हेरौँ ल।
हजुरहरूले सिक्न पर्ने र हेर्न पर्ने अन्डा छ कि छैन घारमा, अन्डा छ कि छैन भन्ने कुरो जान्न पऱ्यो पहिला होइन। लार्भा छ कि छैन भन्ने कुरो जान्न पऱ्यो, मह छ कि छैन भन्ने कुरो जान्न पऱ्यो। अनि तपाईँको के जान्नु पऱ्यो, मह छ कि छैन, माथिपट्टि राखेको मह पोलनको मात्रा छ कि छैन, पुगेको छ कि छैन भन्ने कुरो जान्न पऱ्यो क्या हजुरहरूले। पुगेको छैन भने हामीले पुर्याउने कर्तव्य चाहिँ हामीहरूको हुन्छ है। अब पुग्दै पुगेन भने त पुर्याउनु पऱ्यो नि त्यसलाई। अब पोलन पो पुर्याउन सक्नुहुन्न, नेक्टर त दिन सक्नुहुन्छ नि। त्यो भएर हामीले चाहिँ चास्नी चाहिँ
पोलन त अब हाम्रो कुरो छैन, पोलन त कहाँ दिन
दिनु पऱ्यो। अब पोलन पनि यहाँ सङ्कलन गर्न सकिन्छ, नसकिने होइन, पोलन पनि सङ्कलन गर्न। जेठमा यत्रो जङ्गल छ, यो चिलाउनेको पोलन सङ्कलन गर्नुभयो भने तपाईँले भदौ साउन भदौमा चाहिँ मजाले यही मौरीलाई खुवाउन सक्नुहुन्छ
टोप्नै बन्द रहेछ।
त्यो ठोट्ने घाँसको फुल ल्याउँछन् जम्मै बन त।
होइन। ल आज हजुरहरूले के के हेर्नुभयो, घार पनि हेर्नुभयो, माथि घार पनि पढियो होइन।
घाँस काट्ने।
सबैले चाहिँ अब यसरी नै हेर्नु होला। अब धेरै चाहिँ मौरीलाई खोदलिराख्न, हेरिराख्न, दैनिक रूपमा हेरिराख्न चाहिँ हुँदैन। दैनिक रूपमा हेरिराख्ने भनेको हामीले कमिलाहरू यताउता बाहिरी चिज हेर्नु पर्यो, भित्र चाहिँ खोदलेको खोदले गर्दाखेरि चाहिँ अन्डा पल्टन्छ।
चारो दिँदा नि त्यही सार्ने छप्पा राख्ने।
चारो दिँदाखेरि पनि ट्याक्क यो माथिपट्टिको यो निकाल्ने, अनि ठ्याक्क चाहिँ त्यो डुँड चाहिँ आज मैले त हजुरहरूलाई सिकाएको छु, त्यो डुँड ट्याक्क राख्ने अनि चारो दिने छोडिदिइहाल्ने। अरू फेरि खोदल्न लाउनु भयो भने दिनदिनै
अब यो मल छाप्रो आसी यसलाई कसरी जोगाउने?
हो। सही कुरा गर्नुभयो। अब यहाँ फलाम गाड्न पऱ्यो एउटा मजाले, हामीले अल्को भयो भने यो ढलाउन सक्छ। यहाँ एउटा रड गाड्ने, अनि रड गाडेर एउटा डोराले बाँधिदिने, अथवा चाहिँ एउटा जिआई तारले चाहिँ बाँध्ने यसलाई। यो ढक्कन पनि चाहिँ ऊ वहाँबाट दुकुर्दै फ्याट्ट हानेर यसलाई पर्लक्क पल्टाउँछ क्या, बुझ्दै बुझ्दैन। त्यसलाई जोगाउनलाई यहाँ एकदम रड गाड्न पऱ्यो।
के पल्टाउँछ र?
त्यो रडमा पनि चाहिँ मोबिलहरू लगाएर कमिला जान दिनु भएन, अनि जिआई तारले बाँध्ने हो यसलाई मलसाप्राको।